He is protecting the other house. And what is this? What is this? Look. What is this? So what are they? This one is similar like in my country we call, in my language we call like plum. Here have many things, different types. I don't know if I can eat or not, but it's like this. All fall down. Look how crazily. ल आरु पखराको फार्मबाट स्वागत सबैलाई। यसरी आरु पखराहरू रेडी भइरहेछन् यहाँ। ल ल कति त ड्यामेज भइसक्नु रहेछन्। ल यो चाहिँ नेपालकै आरु पखराको टेस्ट छ, ठ्याक्कै त्यही हो। अब पेट दुख्ने हो कि। खाना चाहिँ खाइयो। अब यो फार्ममा यस्तै आरु पखरालाई के भन्छ, प्लम भन्छ क्या, प्लम एप्रिकोट के के हुन्। अनि प्लस हल्का फुल्का उतापट्टि फेयर पनि छन्, हनी फेयरहरू यी यहाँ पनि छन्। यो त स्याउ हो, यो त नाङ्गाले टिपिरहेछ। 这个啥呀？
这是123苹果，对，这个熟的晚，它得9月份呢才能熟。
苹果。甜的。那块儿的，
那个。
ल यो चाहिँ खास मेरो अब साथीको फ्यामिली फार्म, उसको बाउले प्लस छोराले तयार पारेको फार्म हो। यहाँ चाहिँ बिरुवाहरू चाहिँ नयाँ नयाँ हुन्, कता गयो त्यसलाई सोधौँला भने भागेछ। नयाँ नयाँ हुन्। यस्तो माथिपट्टि मैले अस्ति नै 2-4 दिन अगाडि एउटा भिडियो फेसबुक पेजमा पोस्ट गरेको थिएँ, त्यसलाई सिङ भन्छन् भन्ने ती आरु नै हुन्। आरु होइन के एप्रिकोट भन्छन् के अरे, एप्रिकोटलाई नेपालीमा अब आरु पखरै भन्नु मिल्यो। त्यो सिङ भन्ने चाहिँ आरुतिर जान्छ, आरु जस्तो गुलियो हुँदैन, अलिअलि सावर सावर हुन्छ। अनि आरु जस्तो त्यो रसिलो हुँदैन, त्यो चाहिँ अब घिउ स्टाइलको हुन्छ कि क्याच्च जाने। यता आरु पखरा भइहाल्यो। आरु पखरा अब हाइब्रिड भएर यिनीहरूको हाइब्रिड, अब यिनीहरूको उन्नत जातका भन्नु पऱ्यो नि। फेरि फेरि केटो पनि टिप्न गएको छ। अब यो हाम्रो चाहिँ नेपालमा खास गरी प्रायः जसो अब खेतमा के भन्ने हाम्रो खरबारीहरूमा लगाए जस्तै हो कि यो चाहिँ। यिनीहरूको यो यता र अनि यिनीहरूको यो फ्यामिली एउटा दुईवटा तिनवटा फ्यामिली छ अरे यहाँ, बाउ खलक फ्यामिली। अनि त्यही भएर तिन ठाउँमा ऊ माथि माथिको जङ्गलहरू पनि यिनीहरूकै हो र कि। यो भन्नाले यहाँ चाहिँ आफ्नो भनेर आफ्नै चाहिँ हुँदैन यहाँ चाहिँ अब, तर कति वर्षसम्म अब सम्मको लागि चाहिँ त्यो ट्याक्स तिरेर अनि आफ्नो बनाउनु मिल्छ कि। अनि चाहिँ यो अरूलाई बेच्न चाहिँ पाइँदैन, बेच्न भन्नाले भाडामा जस्तो दिन पाइन्छ होइन, कागज गरेर, तर नामसारी गर्नु मिल्दैन। अनि 70 वर्षपछि अब फेरि अनि त्यसलाई ट्याक्स तिरेर रिन्यू गराएर अनि आफ्नै बनाउनु मिल्छ कि। आफ्नो भन्नाले त्यही फेरि अर्को 70 वर्षको लागि अथवा अर्को सीमित अवधिको लागि बनाउनु पाइन्छ अरे। अनि अब गभर्मेन्टलाई यो ठाउँ चाहियो भने अब उनीहरूले अनि फेरि मुआब्जा दिएर अब कति दिनुपर्ने यो त्यो दिएर अनि आफ्नो बनाउँछ। त्यहाँ चाहिँ कुनै रोकटोक गर्न पाइँदैन। त्यो भएर चाहिँ यहाँ प्रायः जसो चाइनामा चाहिँ जुनै कुरा पनि गर्न सजिलो हुन्छ सरकारलाई, नेपाल जस्तो किचलो अब जस्तै रेल सेल बनाउन, यी बनाउन अनि बाटोघाटो बनाउन, अब कुनै कुरा बनाउन चाहिँ गभर्मेन्टलाई एकदम सजिलो छ। त्यो भएर विकास गर्ने काम झ्यापझुप हुने एउटा त्यो पनि कारण हो क्या। नेपालमा चाहिँ अब धेरै अडचन हुन्छ नि त, अब कहीँ रुख फाड्न पाइन्न, के हुन्छ अब के अरे यही अब मानव अधिकारवादीहरू आउँछन् अथवा यी अब प्राकृतिक संरक्षकहरू यिनीहरू एनजिओहरू, अब आइएनजिओहरू, सङ्घ संस्थाहरू आएर अनि यताउता किचलो हाल्ने, मुद्दा हाल्ने, यी सबै कुराहरू नेपालमा हुन्छन्। तर यहाँ हुँदैन। यहाँ चाहिँ गभर्मेन्टको डिसिजनमा चाहिँ अब अरूले चाहिँ त्यत्तिकै ललकार्न मिल्दैन। अब साह्रै नराम्रै कुरा भएर रहेछ भने चाहिँ अब हुन्छ, अब त्यसलाई चाहिँ अब गर्न मिल्छ, नत्र चाहिँ सामान्यतया यस्ता कचाकुचुक हाम्रो नेपालमा भए जस्तो चाहिँ यहाँ हुँदैन। त्यो भएर नै यहाँको विकास चाहिँ एकदम छिटो छरितो हुने कारण हो। घुम्दै जाउँ अझै। अहिलेसम्म के देखियो? आरु पखरा र अनि के अरे त्यो स्याउ त रेडी भएको छैन। यो फेरि अलिक भिन्न खालको रहेछ, यो चाहिँ थरी थरी खालका लगाएर रहेछन् यिनीहरूले बिरुवाहरू लिएर आउँदाखेरि। खास चाहिँ यहाँ एकैचोटि एउटै थरीको लगाउँदा चाहिँ यिनीहरूलाई चाहिँ प्रब्लम के हुँदो रहेछ भने यो फेरि झ्याप्पै एकैचोटि रेडी हुन्छ अनि झ्याप्पै मार्केटमा पठाउनु मिल्दैन कि। अब यो सानो यो फार्म हो, अब हामीलाई हाम्रो नेपालको लागि त ठुलै हो होइन, तर यिनीहरूको लागि सानो हो। अब यो चाहिँ एक हप्ताभित्रमै यीहरू रेडी भएर झिकेर अनि लिएर जानुपर्छ अरे कि, अनि नत्र फेरि अनि सब झरेर सकिन्छन्। यहाँ पनि अझै झरिरहेको छ नि अलिअलि। अब यी खास चाहिँ अब यत्तिको भएर अलिकति यो पाक्ने बेलामा झ्याप्प टिपेर स्टोर गरेर अनि 2-3 दिनमा पठाउन सकियो भने होइन, नत्र चैट हुन्छ फेरि। ल यहाँ पनि यो पनि स्याउ नै हो। यी कुखुराहरू यहाँ यो भाले अझै जिउँदैछ यहाँ। ल यो रुख मरेछ, यो रुख सिद्धिएछ। यता चाहिँ स्याउ, यता चाहिँ अलिक राम्रो रहेछ बसेको जस्तो। यहाँ चाहिँ फेरि सबै आएर यहीँ हग्ने मुत्ने हुन्छ क्या भिलेजमा। टोयलेट त छ तर यहीँ आएर सर हग्ने कार्यक्रम हुन्छ यहाँ आफ्नै। अब मान्छेले त के भएर, त्यो भएर म यता जाँदाखेरि भुइँतिर हेरेर हिँड है भनेर भन्थेँ। ल आरुको रुख मुनिबाट ब्लगिङ गर्ने कार्यक्रम, भिडियो बनाउने कार्यक्रम भइरहेछ। यो पेजलाई, यो च्यानललाई सब्सक्राइब गर्नुहोला, यो पेजलाई लाइक गर्नुहोला, यो भिडियोलाई पनि लाइक गर्नुहोला। यस्ता यस्तै कुराहरू चाहिँ मैले यो भिडियो मार्फत चाहिँ प्रस्तुत गरिरहेको हुन्छु। अब विभिन्न यहाँका दैनिक जीवन यापनमा आइपर्ने कुराहरू अब कतिपय इन्ट्रेस्टिङ हुन्छन्, कतिपय बोरिङ नै हुन सक्छन्, अब आफ्नो इन्ट्रेस्ट अनुसार हुन्छ कि अरे। त्यो भएर लाइक सेयर गर्नु होला। अनि चाहिँ मैले चाहिँ एउटा अनि अर्को कुरा चाहिँ के देखेँ भने यहाँ चाहिँ होइन, हाम्रो चाहिँ नेपालमा के हुन्छ भने जस्तै अब केही लगाइयो, सुन्तला लगायो, सुन्तला त लङ टाइमसम्म रहन्छ हाम्रो खेतबारी, के अरे हाम्रो अब फार्ममा, अर्चार्डमा, जे भने नि बगैँचामा भन्नु पऱ्यो नेपाली। अर्चार्ड भनेको बगैँचा, फार्म भनेको अब नर्मल्ली जे पनि फार्म हुने भयो त, खेतीबारी तरकारी। हाम्रो बगैँचामा अब सुन्तला एकदम अब हाम्रो अलिक पुरानो, आजभन्दा 30-40 वर्ष अगाडि, 30-40 के 50 वर्ष अगाडि लगाएका सुन्तलाहरू ती चाहिँ हाम्रो गाउँको इक्जाम्पल दिँदाखेरि ती चाहिँ अब धेरै समयसम्म चाहिँ रुखमा रहन्थ्यो कि। अब अलिकति अब हल्का पाक्ने बेलामा टिप्न पाइन्थ्यो, अनि अलिक पाकिसकेपछि अझ पाकेपछि पनि धेरै समय राख्न सकिन्थ्यो। अनि अलि त्योभन्दा उन्नत जातका आएपछि ती चाहिँ अब नटिप्यो भने झ्यार्र झरेर सकिने हुन्थे, त्यस्तो हुन्थ्यो नि त। यी पनि त्यस्तै हुन् कि यो एक टर्ममा सकिएन भने चाहिँ ती चाहिँ झ्यामझुम भ्याइयो कि अब कटाउन सकेन। त्यो भएर हाम्रो नेपालमा प्रायः जसो अब यस्तो बजार व्यवस्थापन यताउता चाहिँ अलिक अब ट्रान्सपोर्टेसनकै हिसाबले हेर्ने हो भने नि खासै राम्रो छैन नि त। त्यहाँ चाहिँ अब किसानहरूलाई त्यति फाइदा हुँदैन नि त। अब कहिलेकाहीँ भइहाल्नु पनि सक्छ, तर प्रायः जसो फाइदा हुँदैन। अनि त्यो हुँदा चाहिँ अनि हतोत्साही हुने हुन्छ नि त नेपालमा। त्यसकारण चाहिँ अब नेपालमा खास कृषि क्षेत्रका सबै सङ्घ संस्था तथा यो मन्त्रालयहरू सबैको ध्यान आकर्षण त्यहीँतिर हुनुपर्छ कि। खास त अब एउटा के भन्छ हाम्रो अर्थतन्त्र रन गर्ने मेन कारण नै उत्पादन हो नि त। उत्पादन भयो भने पो त त्यसबाट अरू कुराहरू हुँदै जाने हो नि। त्यो भएर उत्पादनमै पहिले अङ्कुश लगाइदिएपछि अब किसानहरूले चाहिँ अब यी बिरुवाहरू फ्रीमा पाउने होइन, अब अनि यस्ता फार्महरू दर्तासर्ता गर्नु नपर्ने अथवा कुनै सुलभ अनि सुविधा दिने गऱ्यो भने चाहिँ अनि अब घाटै भए पनि कुनै सिजन नाफै होला, कुनै घाटै होला, त्यो हुँदा चाहिँ मान्छे चाहिँ विस्थापित हुँदैन नि त्यो कृषि क्षेत्रबाट। कृषि क्षेत्र भनेको त अब लङ रन, अब धेरै समयसम्मको लागि चलिरहने, अब हामी जतिसम्म हुन्छ मानव सभ्यता त्यतिसम्म नै कृषि तमा जसै डिपेन्ड हुनु पऱ्यो, खानेकुराहरू नै त्यहीँबाट आउने भएपछि त्यो भएर खास चाहिँ सरकारले राम्रो नीति अलिक चुस्त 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 सुस्त चाहिँ होइन, चुस्त भयो भने चाहिँ हामी नेपालमा अब हाम्रै गाउँमा घरबारीमा आरू जति लाए नि हुन्छन्, कस्तो कस्तो राम्रो राम्रो आरू हुन्छन् एउटै दुईको नि। तर अब मान्छेले अब त्यसलाई चाहिँ अब बजार व्यवस्थापन यताउताको कमीले हाम्रोमा चाहिँ त्यस्तो गरिँदैन नि त। ल अब म फेरि अर्को ठाउँतिर जाँदैछु, यहाँ चाहिँ अर्कै कुराहरू छन्। यो पनि आरू पोखरै हो नि, तर यहाँ त यस्तो यस्तो छ नि। ल यहाँ पनि विभिन्न थरीका रहेछन्, कुनै सेता, कुनै राता, कुनै पहेँला। ल कति लटेरमा यो सब टिप्ने बेला भएको छ नि। अब उहाँ छोरो, अब छोरो काममा जान्छ, बुढी नै काममा जान्छ, बुढोले कति भ्याओस् बिचरा। ल यसरी कसरी राम्ररी फलेको छ, मैले एउटा टिपेर खाइदिएन ल, के भएर यहाँ झरेर जाने। अब पेट दुखिहाल्छ कि अनि फेरि मलाई चिन्ता, फेरि मलाई फेरि आरु सारू खायो भने पेट दुख्छ, अब थाम्दैन कि, मेरो एकदम कमजोर छ पेट, त्यही माथि जाँड जति भएको खाइन्छ। गुलियो अमिलो, स्विट एन्ड सावर। हो ल यो रुख चाहिँ अलिक बुढो रुख छ, यसलाई चाहिँ यो सिङ भन्छन् यसलाई, के अरे चाइनिजमा सिङ। यो ठुलो रुख सब झरेर यसरी झरेको छ नि, रुख पनि बुढो होला अनि प्लस टाइममा नटिपेर सब झरेका छन्। उतापट्टि पनि घाम परेर त्यो त अब राम्रो देखिँदैन, त्यहाँ पनि स्याउहरू रहेछन्, स्याउहरू अलिक टाइम लाग्छ, अझै एक महिना लाग्छ अरे। ल अब घरतिर लागौँ, मेन कार्यक्रम फेरि यहाँ आज सानोतिनो कार्यक्रम छ, त्यो भएर यहाँ यसो आइदियो। गाडीको पछाडिको ढोका खोल्न कारण छ, फेरि कारण चाहिँ तात्छ के मजाले पछाडि खोल्दैछ आनन्द। आज चाहिँ पकाउने कार्यक्रम गरिँदैन, फ्रिज चाहिँ यही हो यहाँ। यहाँ चाहिँ फ्रिज छैन भित्र, इलेक्ट्रिसिटी पनि जोडेको छैन, त्यहाँ तार त छ त्यहाँ साइडमा, जोड्यो भने पैसा सैसा तिर्नुपर्छ बेकार। यहाँ स्टोर जस्तो हो यो। यसरी भाँडा धुने कार्यक्रम हुन्छ नेपालको जसरी।
ल यो जमिन मुनिको पानी मोटर लगाएर यसरी चढेर आउने कार्यक्रम हुन्छ, मोटर लगाएर।
你俩可以拿一袋扔这里，都拿扔这里。
आज चाहिँ साथीको जन्मदिन हो, त्यो भएर यहाँ आएर खाने कार्यक्रम हो खास चाहिँ। त्यही भएको भएर मैले एक्स्ट्रा चाहिँ फार्म घुमाएको हो भन्नाले बगैँचा घुमाएको।
带蛋糕的。
人咱这一寻思，咱这穷成啥样？这屋里造成这样。
哎呀妈，老好看了。哎，好。
OK。
好，照老好了。
许愿吧，许愿吧。
什么许愿？没唱生日歌呢？
啊，生日快乐！
来呀，给叔叔唱生日歌呀！
不摘，刘让咱不摘，给爸唱歌。
给我拍。
哎呦我的妈呀，都有点了啊！你没事，一会儿完事儿，咱举行完这仪式，咱就
举行仪式啊，来开始啊！姑娘祝百起，祝你生日快乐，祝你生日快乐，祝你生日快乐，祝你生日快乐，Happy birthday to you, Happy birthday to you, Happy birthday to dear daddy, Happy birthday to you. Happy birthday，生日快乐！
再点一次吧。
ल ह्याप्पी बर्थडे विस भ्याइयो भनेर अब खाने कार्यक्रम हो। जाँड खाइँदैन आज चाहिँ। आज चाहिँ ग्रिन टी खाने भइरहेछ।
行。
妈，你给我再拿一个吧，刚好意思。
啊，这我看到一个啥了？你可以，把那把。